नमस्कार साथीहरू, म तपाईहरु सामु आज सेयरको आइपिओ अपडेट लिएर आएको छु। आइपिओ तपाई हाम्रो लगानीको लागि राम्रो अवसर हो। हामीले यसमा 1000 रुपियाँ लगानी गरेर धेरैवटा हजारहरू बनाउन सक्छौँ। तपाई हाम्रो सामु पियोर इनर्जी लिमिटेडले आइपिओ खुल्ला गरिसकेको छ। त्यसो हुँदा म तपाईहरु सामु यो पियोर इनर्जी लिमिटेडको आइपिओको बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। यो पियोर इनर्जी लिमिटेडले आफ्नो जारी पुँजी 80 करोड मध्ये 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको रु 100 अङ्कित दरको 1,60,000 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्र बाँके जिल्लाका स्थानीय बासिन्दाहरूको लागि मिति 2081 11 महिना 20 गतेदेखि मिति 2081 12 महिना 5 गतेसम्मको लागि खुल्ला गरेको थियो र यो बाँडफाँड पनि भइसकेको छ। भने जारी पुँजीको 18% अर्थात् 14,40,000 कित्ता साधारण सेयरको 10% अर्थात् 1,44,000 कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि पनि मिति 2081 साल 11 महिना 20 गतेदेखि मिति 2081 साल 12 महिना 5 गतेसम्म आइपिओ खुल्ला गरेको थियो र त्यो पनि बाँडफाँड गरिसकेको छ। र अब 5% अर्थात् 72,000 कित्ता सामूहिक लगानी कोष र 2% अर्थात् 28,800 कित्ता कम्पनीको कर्मचारीलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको 11,95,200 कित्ता साधारण सेयरहरू सर्वसाधारणका लागि धितोपत्र दर्ता निष्कासन नियमावली 2073 को अधीनमा रही सार्वजनिक निष्कासन गरेको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्ताको लागि दरखास्त दिनुपर्ने हुन्छ भने अधिकतम 1 लाख कित्तासम्म दरखास्त दिन सक्नुहुनेछ। यसको लागि प्रति कित्ता 100 रुपियाँ लाग्नेछ। हामीले यस कम्पनीको आइपिओमा मिति 2081 साल 12 महिना 28 गतेदेखि मिति 2082 साल 1 महिना 2 गतेसम्ममा आवेदन दिइसक्नुपर्ने हुन्छ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डबाट मिति 2081 साल 11 महिना 02 गते विवरण स्वीकृति पाएको थियो भने कम्पनी रजिस्ट्रारको कार्यालय मिति 2081 साल 11 महिना 04 मा दर्ता भएको थियो। साथै विद्युत नियमन आयोगबाट मिति 2081 साल 10 महिना 8 गते स्वीकृति प्राप्त भएको थियो। स्वीकृति विवरण अनुसार सार्वजनिक रूपमा निष्कासन गर्न लागेको साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्था अनुसार नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट क्रेडिट रेटिङ गराई मिति 2081 साल 5 महिना 13 गते डबल बी अर्थात् बी प्लस प्रमाणपत्र प्राप्त भएको छ। केयर रेटिङ नेपाल लिमिटेडले रेटिङ एएए देखि डी सम्मको रेटिङ प्रदान गर्दछ, जसमा एएए ले बलियो कम्पनीको आधार जनाउँछ भने डी ले कमजोर कम्पनीको आधार जनाउँछ। यसो हुँदा यस कम्पनीले डबल बी रेटिङ पाएको हुँदा यो कम्पनीको वित्तीय अवस्था राम्रै छ भन्ने बुझिन्छ। यस कम्पनीको प्रतिशत नेटवर्थ आर्थिक वर्ष 2078-79 मा 98.60, आर्थिक वर्ष 2079-80 मा 99.27, आर्थिक वर्ष 2080-81 मा 96.45 र आर्थिक वर्ष 2081-82 मा 96.82 रहेको छ। यसरी हेर्दा यस कम्पनीको सेयर नेप्समा सूचीकृत हुँदा पहिलो कारोबार 96.82 देखि 290.46 सम्ममा हुने देखिन्छ। यस कम्पनीको सेयर निष्कासनको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ। यसरी यस कम्पनीमा सम्पूर्ण नेपाली सर्वसाधारणहरू जसको डिम्याट एकाउन्ट छ सबैले नै यसमा आवेदन दिन पाउनुहुनेछ, जसको लागि खातामा 1000 रुपियाँ हुनुपर्नेछ। हामी यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीहरूले तयार पारेको सामग्री हजुरहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो लागेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। म प्रस्तोता ज्ञानबहादुर लामा तपाईहरूबाट बिदा हुन चाहन्छु। अर्को यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। नमस्कार, तपाईको सम्पूर्ण समय शुभ रहोस्।